म चाहिँ शङ्करमूलमा बस्दैछु। अन्त शङ्करमूलबाट चाहिँ के भन्छ पशुपतिनाथ जान चाहिँ यहाँबाट चाहिँ हामी टेम्पो लिन्छौँ। ट्याक्सी किन लिने होइन, भगवान्कोमा जाँदा टेम्पोमा किन नजिकै छ नि त गौशाला यहाँबाट हाम्रोबाट। अन्त यहाँ टेम्पोहरू लागिरहेछ, त्यहाँबाट चढेर चाहिँ हामी पशुपतिनाथमा भेट्नेछौँ। हामी पशुपतिनाथ आइसकेको छ। यहाँ दिदीकोबाट हामीले के अरे
नौरथामा दुईजनाले नि लगेर पूजा गरे नि हुन्छ नि।
दिदीले हामीलाई यो दिनुभएको छ
हजुर चाहिँ 100को लैजानु। रुद्राक्ष माला।
चढाउने प्रसाद, फुल, अक्षता अनि रुद्राक्ष माला पनि छ यहाँ। अब यहाँबाट स्टार्ट भयो पशुपतिनाथको जाने बाटो। यो चाहिँ पशुपतिनाथको बाटो जाने बाटोलाई चाहिँ गौशाला भनिन्छ ठाउँलाई चाहिँ। देखिन स्टार्ट सुरु भयो यहाँबाट चाहिँ बाटो। आज त मान्छे बेसी छैन बिहान भएर। अहिले त 9 बज 8:30 9 बज्न आँट्यो। हामी चाहिँ 9:30 बजेको के भन्छ सबै ढोका खोलेको हुन्छ भनेर हेरौँ भनेर गएको। कति भगवान्को कृपाले भेट्न आउँदैछु। पशुपतिनाथ भन्दाखेरि हामी हिन्दूहरूको चार धाममा एक धाम पर्छ। सबै धाम गएर पशुपतिनाथमा आएन भने त्यो चार धाम चाहिँ कम्प्लिट हुँदैन। सत्याङ र सिद्धु चाहिँ यहाँ रहेछ, रुखमा चढिरहेको रहेछ। यो चाहिँ सिद्धु है, यो चाहिँ सिधा सिद्धु हो। सत्याङ त अझै माथि होला। तर राम्रो छ मौसम त। यताबाट यहाँबाट देखिँदैछ पशुपतिनाथको यो। कति राम्रो छ, कति सफा, कति राम्रो। सबै भक्तजनहरू आउनुहुँदैछ यो बाटोबाट। हामी चाहिँ जाँदैछौँ, उहाँहरू चाहिँ आउनुहुँदैछ। यो चप्पलहरू राख्ने ठाउँ यहाँ रहेछ, जुत्ता चप्पल राख्ने ठाउँ। आज त भिडै रहेछ है, हेर्नुहोस् त त्यति छैन। अरू बेला त कस्तो भिड हुन्छ नि, हिँड्नेलाई ठाउँ पनि पाउँदैन कि। कति राम्रो, यस्तो सफा बनाएछ। पहिला हामी आउँदा कहाँ थियो यस्तो, पहिला हामी सानो सानो आउँदाखेरि यस्तो थिएन नि सफा। ओम नमः शिवाय, ओम नमः शिवाय। घरको बनावट कस्तो अर्कै छ नि, काठमाडौँको घरको बनावटहरू। यहाँबाट चाहिँ निकै हिँड्नुपर्छ। अलमोस्ट कति 10 मिनटको वकिङ डिस्टेन्स छ। भित्र पस्नुपर्छ, ठुलो एरियाभित्र छ। परेला खुवाउने रहेछ। मकै किनेर सबले यहाँ दिँदैछ। धर्म कमाएको। आहा यहाँ चाहिँ पुरा इन्डियादेखि लिएर हर जग्गाको हिन्दूहरू चाहिँ पशुपतिनाथको दर्शन गर्ने आउने गरेका छन्। अन्त यहाँ चाहिँ फुल प्रसादीहरू, रुद्राक्षहरू, कुनै पनि नेपालको मेमोरिजहरू लान चाहिँ यहाँबाट किनेर लान सक्नुहुन्छ। हामी अब इन्टर गर्दैछौँ पशुपतिनाथभित्र। महास्नान घर बनाउँदै रहेछ यहाँ, नुहाउने घरहरू। अझ चाहिँ अघि हामी यतैबाट यता लागेछौँ, उता जानुपर्ने, यताबाट चाहिँ उता जानुपर्ने, हामी उतापट्टि लागेछौँ। धुपहरू जस्तो माथि राखेको रहेछ है, सबैलाई धुप होस् भनेर। यसरी बस्ने ठाउँहरू पनि रहेछ।
शिवाय, ओम नमः शिवाय। छैन। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। यहाँ चाहिँ यसरी गङ्गाजलहरूले सबलाई स्नान गराउने, चोखो बनाउने यसरी राखेको रहेछ। यहाँ चाहिँ सबैलाई यहाँ आउँदासम्म सबैजना चोखो हुन्छ, यस्तो सिस्टम गरेको रहेछ। गङ्गाजल कस्तो मिठो गुलाब जलको स्मेल आएको। आइपुग्यो हामी पशुपतिनाथको ढोकाको अगाडि, किनभने पशुपतिनाथको भित्र चाहिँ फोटो खिच्न अलाउड छैन, त्यही भएर क्यामेरा चाहिँ फोटो खिच्ने काम चाहिँ यहाँसम्म मात्रै हो। हामी चाहिँ पशुपतिनाथको दर्शन गरेर अब हामी फर्किदिन्छौँ, किनभने भित्र त खिच्न दिँदैन पशुपतिनाथको। हामी उहाँभित्र हनुमानजी हुनुहुन्थ्यो, हनुमानजीलाई, राधाकृष्ण, अन्त त्यहाँदेखि भैरवनाथको सबैको दर्शन गरेर अब हामी फर्किँदैछौँ।
यताबाट हो।
अब यहाँ फर्केर हामी यहाँबाट केही एउटा मेमोरी किनेर लान्छु म है, यति नै हो। लगाइदियो भित्र पशुपतिनाथमा। मलाई एकदम मनपर्छ क्या टिका यसरी। अब हामी चाहिँ अब पशुपतिनाथको दर्शन गरिसकेर अब बाहिर चाहिँ पशुपतिनाथको मन्दिरबाट चाहिँ केही चिनो लिएर जान्छु। अनि तपाईँहरूले पनि दर्शन गर्नुभयो, आफ्नो प्रार्थना आफ्नो मनोकामनाहरू पशुपतिनाथसँग माग्नुहोला। भगवान् पशुपतिनाथले सबैको रक्षा गरून्। बाई।
राम्रो
भयो। यहाँ चाहिँ हामी आएको के भन्छ काठमाडौँको केही चिज लग्नु भने आश्रममा पनि मैले चाहिँ ओम किनेँ एउटा, अन्त त्यहाँबाट चाहिँ मैले घरको लागि चाहिँ कछुवा किनेको छु। कस्तो राम्रो राम्रो रहेछ नि, कति राम्रो राम्रो छ, वजन गरेर दिन्छ।